नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई खाना कसरी खाने र नपचेमा कस्ता घरेलु उपचार विधि अपनाउने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। गर्मी मौसम होस् वा जाडो, खाना नपचेर हैरान हुनुभएको छ? त्यसो हो भने यी विधि अपनाउनुहोस्। नम्बर 1, सबैभन्दा पहिलो कुरा खाना खाँदा राम्ररी चपाएर खाना खाने बानी बसाल्नुहोस्। खाना राम्रोसँग चपाएर खाँदा पाचन प्रणाली राम्रो हुन्छ। नम्बर 2, पाचन शक्ति कमजोर हुने अर्को कारण भनेको शरीरमा पानीको मात्रा कम हुनु हो। त्यसैले पाचन प्रक्रियालाई मजबुत बनाउन प्रशस्त पानी पिउनुहोस्। नम्बर 3, घर भान्सामा सजिलै पाइने अदुवाको एक टुक्रामा केही थोपा कागतीको रस र थोरै बिरेनुन मिसाएर खाँदा पाचन प्रणाली सुधार भएर आउँछ। नम्बर 4, खाली पेटमा मनतातो पानीमा मह र कागतीको रस मिसाएर खाने गर्नुहोस्। यसो गर्दा पाचन प्रणाली सुधार हुनुको साथै अपचको समस्यामा फाइदा गर्छ। नम्बर 5, अपच भइरहनु, पेट ढुस्स हुने लगायतका समस्या कलेजोले राम्ररी काम नगर्दा अर्थात् कलेजो कमजोर भएर पनि हुन सक्छ। त्यसैले कलेजो स्वस्थ बनाउने र पाचन प्रणाली सुधार गर्न गाजर, चुकन्दर, सागसब्जी र फलफुल नियमित खाने गर्नुहोस्। नम्बर 6, पुदिना, धनियाँ, हरियो खुर्सानी, अदुवा, कागतीको रस मिसाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पाचन शक्ति बलियो हुन्छ। यस्तै घिउकुमारीको जुस र अमलाले पाचन शक्ति बलियो बनाउने हुँदा नियमित रूपमा यस्ता खानेकुराको सेवन गर्नुहोस्। नम्बर 7, त्यसो त तनावले पनि खाना नपच्ने, पेट ढुस्स फुल्ने लगायतका पाचन सम्बन्धी समस्या देखिन्छन्। त्यसैले नियमित योग व्यायाम गर्ने र तनाव कम लिने गर्नुहोस्। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।